आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यतिखेर हामी झापाको अर्जुनधारा नगरपालिका आइपुगेका छौँ। अर्जुनधारा नगरपालिकामा एउटा आर्थिक समिति बनेको छ, जुन आर्थिक समितिको संयोजक यतिखेर हाम्रो स्क्रिनको अगाडि हुनुहुन्छ दिलमाया दास। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तो तपाईँ एउटा आर्थिक समितिको संयोजक भइरहँदा कृषि र पशुपालनको क्षेत्रमा कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, कस्ता कार्यक्रमहरू छन्, जनताहरूका मागहरू के छन्, कसरी सम्बोधन गर्न सफल हुनुभएको छ? धेरै मागहरू हुन्छन्, धेरै आवश्यकताहरू हुन्छन्, यसलाई परिपूर्तिका लागि यहाँहरूको पहल, यहाँहरूको भूमिका के रहेको छ, केही बताइदिनुहोस् न।
अर्जुनधारा नगरपालिकामा अब कृषकहरू कृषिको कुरा भन्ने हो भने प्रमुख विषय सिँचाइका कुरा आउँदा रहेछन्। यसलाई सानो सिँचाइदेखि लिएर ठुला सिँचाइका योजनाहरूसम्म हामीले अर्जुनधारा नगरपालिकाबाट वितरण गरेका छौँ। यो भरिसके हामी निमुखा जनतादेखि लिएर गरी खान्छु भन्ने कृषकको ठाउँसम्म हामीले पुर्याउने कोसिस गरेका छौँ। पशुपन्छी विकास शाखामा भन्नु हो भने अब जस्तो आवश्यकता अनुसार कुटी काट्ने मेसिन, साइलेस बनाउने मेसिन पनि हामीले साझेदारीमा दिएका छौँ होइन। कृषकहरूलाई अब दुध उत्पादनका कुराहरू, चिस्यान केन्द्रका कुराहरू, दुई ठाउँ पशु पकेट सञ्चालन भइराखेको छ दुधको, बाख्राको एक ठाउँ पकेट चलिराखेको छ, तरकारीको पनि पकेट एरिया यही 9 नम्बर वार्डमा छ अर्जुनधाराको। अहिले दुध 2 नम्बरबाट 1 नम्बरमा आयो, 1 नम्बरबाट अहिले फेरि 11 नम्बर वार्डमा सुरुवात गरेका छौँ। त्यो कार्यक्रम अगाडि बढाइसकेका छौँ, उद्घाटन गर्न मात्र बाँकी छ।
यसरी काम गरिरहनु भएको छ, जनताहरूले विशेष गरी नागरिकहरूले केमा बढी माग गर्ने गर्नुभएको छ, कस्ता विषयहरू माग्दै आउनुहुन्छ, के छ?
कृषिको हकमा मल बिउको कुरा समयमा पुगेन, पाउनुपर्छ भन्ने कुराहरू उठेको छ होइन। पशुको कुरामा उन्नत जातका बिउ कहाँबाट पाइन्छन्, तिनीहरूलाई अब रोगको कुरा निवारण, रोग न्यूनीकरणका कुराहरूलाई उहाँहरूले खोजी गर्नुभएको छ।
आर्थिक समितिबाट जस्तो कार्यक्रम बनाउँदा चाहिँ भनौँ न आर्थिक व्यवस्थापन गर्दा त्यसको कृषि र पशुपालनका लागि आएका कार्यक्रमहरूमा सहमति जुटाउने कुराहरू कस्तो रहन्छ, प्रक्रियाहरू के के पुरा गर्नुहुन्छ, के छ?
सहमति जुटाउन त अब निकै गाह्रो गाह्रो नै पर्छ होइन। अब तर भए पनि हामीले सहमति जुटाउनै पर्छ। सबैले आखिरी अर्जुनधारा नगरपालिकाको उनै भन्नुपर्दाखेरि अब विकासको क्रमै हेर्नुपर्दा त आर्थिक र सामाजिक विकासै हो नि त। आर्थिक विकासमा कृषि र पशु नै हो नि त यो क्षेत्रलाई अगाडि बढाउने। अब पर्यटन पनि हाम्रो थोरै थोरै छ होइन, र त्यसले गर्दाखेरि सहमति जुटाउनै पर्छ। अहिलेसम्म चाहिँ त्यस्तो सहमति जुटाउन त्यस्तो गाह्रो परिगएको छैन पशु र कृषिको हकमा चाहिँ। बरु अरू अरू कुरामा म डिबेट भएको देख्छु, हाम्रो यो पशु र कृषिमा त्यस्तो भएको देख्दिनँ म, राम्रै चलेको छ, सहमति जुटेकै छ।
यो नगरपालिकालाई विशेष गरी कसरी चिनाउनुहुन्छ, कस्तो नगर हो यो तपाईँहरूको अर्जुनधारा नगरपालिका, यसको अलिकति परिचय दिनुहोस् न। पशुपन्छी र कृषिको हिसाबले हेर्दा कस्तो नगर हो?
अब यो पशुपन्छी र कृषिको हिसाबले हेर्दा हाम्रो विगत साबी खुद्नाबारी पनि जोडिएको क्षेत्र हो। यसमा वन जङ्गलहरू धेरै छन् होइन, र त्यसमा अब बाख्रालाई बाख्रा पालन, बाख्रा पकेट गरेर त्यसलाई मासुको उत्पादनमा पनि हामी धेरै अगाडि बढाउन सक्छौँ। र कृषिको हकमा ती तीन ठाउँमा हामीले दुध सङ्कलन केन्द्र राखेका छौँ, स्थापना गरेका छौँ। र दुधलाई पनि प्रमोट गरेर त्यसलाई मिठाईहरू बनाउने ओर्ने तालिमहरू पनि कृषकहरूलाई हामीले दिइसकेका छौँ। र अब कृषिको हकमा पनि खोला नालाहरू धेरै भएको चुनौती र अवसरहरू दुवै छ हाम्रोमा। अब धेरै खोला नदी कटान, बाढी पहिरोले पनि अलिक अप्ठ्यारो पारेको छ। त्यसलाई समेट्दै कृषकहरूका अति आवश्यकता कुराहरूलाई परिपूर्ति गर्दै हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र अर्जुनधारा नगरपालिकालाई विशेष गरेर कृषि र पशुमै अगाडि बढाउनुपर्छ भन्ने पनि हाम्रो ध्येय हो।
निर्वाचनताका जनप्रतिनिधिहरूले धेरै जनताहरूलाई आश्वासन दिएका छन्, धेरै कामहरू गर्छौँ भनेर भोट माग्नु भएको छ, जित्नु पनि भएको छ, काम पनि गर्नुभएको छ। लगभग अब काम गर्ने सवालमा 4 वर्ष पुरा गरेर 5औँ वर्षमा प्रवेश गर्नुभएको छ। कस्ता कस्ता प्रगतिहरू भए कृषिमा, पशुमा, किसानहरूको हकमा केही बताइदिनुहोस् न।
अब अहिले 20 वर्ष पछाडिको अन्तरालमा हामी जनप्रतिनिधि हुँदै गर्दा जनताका आवश्यकता अत्यन्तै धेरै छन् होइन, असङ्ख्य आशंकाहरू छन्, तर पनि हामीले त्यो परिपूर्ति गर्न त आउने बित्तिकै गर्न सक्दैनौँ। तर भए पनि धेरै काम अर्जुनधारा नगरपालिकामा भइसकेको छ। अब भनौँ हामीले पूर्वाधार विकासको पनि धेरै काम भइसकेको छ। कृषि र पशुको काममा भने जस्तो त हुन अझै बाँकी छ, तर पनि थोरै थोरै चाहिँ हामीले समेट्दै लिएर गएका छौँ।
जनप्रतिनिधि हुनुभन्दा अगाडि कस्तो आकलन गर्नुभएको थियो? जनप्रतिनिधि भएपछि म यो काम गर्छु, यसो गर्छु, त्यसो गर्छु, यो गर्छु, एउटा हुन्छ नि, त्यो भइसकेपछि त्यसमा अप्ठ्यारा समस्याहरू के पाउनु भएको छ?
जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ धेरै काम गर्न सकिन्छ जस्तो लागेको थियो, तर क्षेत्र पनि ठुलो हुँदो रहेछ। अनि जतिसुकै धेरै बजेट आए पनि बाँडफाँड गर्दा गर्दै त्यो चाहिँ न्यून नै हुँदो रहेछ क्या, भनेको कुरा चाहिँ गर्न सकिँदो रहेन रहेछ जस्तो चाहिँ मलाई लागेको छ। मेरो आफ्नो व्यक्तिगत अनुभवमा सोचे जति काम चाहिँ गर्न सकिँदो रहेनछ।
तपाईँले गर्नै पर्ने, तपाईँले गर्न नसकेका कृषि र पशुपालनको क्षेत्रमा गर्न नसकेका त्यस्तो कुनै कामहरू छन्?
धेरै छन् नि, अब खोलाहरूलाई तटबन्धन गरेर त्यसलाई बागडोरमा घिडाउन बाँकी छ होइन। अब कृषकहरूलाई पकेट ब्लक गर्दै जोनमा लिएर जान बाँकी छ। अब धेरै ठाउँमा लान छ, केही त अब पकेटहरू जोनमा जान तयार हुनुभएको छ होइन। तर त्यो कुराहरूलाई समेटेर कृषकहरूलाई अगाडि बढाउनलाई धेरै समय लाग्छ। अब आधुनिकरणले कृषि गर्न, वैज्ञानिकरणले खेतीलाई अगाडि बढाउन त समय लाग्छ।
अब कति वर्षमा अर्जुनधारा नगरपालिकामा भनेको जस्तो परिवर्तन ल्याउन सकिने सम्भावना देख्नु भएको छ? कस्ता कस्ता आधारहरू बनाउनु भएको छ तपाईँको कार्यकालमा के छ?
अब हामीले 5 वर्षमा धेरै पूर्वाधार विकासहरू धेरै भइसकेका छन्। अब सधैँभरि पूर्वाधारमा माटो घोप्ट्याउनु र पिच गर्नुको काम थोरै थोरै नै रहन्छ होला। त्यस पछाडि त हामीले कृषि र पर्यटनभित्रै जाने हो नि त, हामी कृषिलाई नै अगाडि बढाउने हो। त्यसमा हामीले अब आउने 5 वर्ष पछाडि चाहिँ हामी पूर्ण सफलता मिल्छ होला, कृषकले भनेका कुराहरू पुरा हुन सक्छन् होला भन्ने मैले सोचेको छु।
आम नागरिकहरूमा जाँदाखेरि धेरैवटा आश्वासन बाँडिएका हुन्छन्, तर ती पुरा गर्न नसकिने पनि धेरै सम्भावनाहरू पनि देखिएका छन्। कति प्राविधिक कुराहरू, अप्ठ्याराहरू पनि देखिएका छन्। अर्जुनधारा नगरपालिकाको हकमा तपाईँ विशेष गरी 3 नम्बर वडाको जनप्रतिनिधि होइन, तपाईँको वडाको हकमा के छ? अब अप्ठ्याराहरू साँच्चै गर्नै पर्ने, यो चाहिँ गर्न छुट्यो, यो चाहिँ हामीले गर्न नसक्ने भयौँ आफ्नो कार्यकालमा भन्ने त्यस्तो कुनै योजनाहरू त्यस्तो केही छ?
छन् हाम्रो 3 नम्बर वार्डमा पुल कलपटहरू लगभग बनिसक्न आँटे। अब यो वर्षमा हामी लगभग कलपट जति सिद्ध्याउँछौँ। एउटा पुल बनिसकेको छ। अब रहेको छ त्यो खोलालाई तटबन्धन गर्न धेरै बाँकी काम बाँकी रहेको छ। अनि त्यहाँका कृषकहरूलाई सिँचाइको सुविधा पुर्याउन बाँकी छ, किनभने त्यहाँ नगदे बाली पनि धेरै राम्रो हुन्छ। त्यसलाई हिउँदमा पानी लाउनु पर्ने हुन्छ सुपारीलाई, त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ गर्न बाँकी छ।
अब यति धेरै चाहिँ कामहरू गर्नुभएको छ ताकि पूर्वाधार विकासमा धेरै फोकस गरेर कामहरू भएका छन्। सँगसँगै कृषि र पशुपालनका क्षेत्रमा पनि नमुना कामहरू सञ्चालन चाहिँ गर्नुभएको छ। अब यिनीहरूलाई दिगो व्यवस्थापनका लागि के सोच बनाउनु भएको छ?
अब दिगो व्यवस्थापनका लागि समूहहरूलाई एउटा ब्लकमा रूपान्तरण गरेर, पकेटमा रूपान्तरण गरेर होइन, कृषिलाई चाहिँ खण्डीकरण गरेर सबै कृषकहरूलाई एक ठाउँमा राखेर सामूहिक तरिकाले खेतीलाई अगाडि बढाउनुपर्छ होला। नगदे बाली होइन, खाद्यान्न बाली यी कुन कुन क्षेत्रमा कसरी हुन्छ भन्ने कुरो एउटा गुरु योजना बनाएरै काम गर्नुपर्छ होला जस्तो मलाई लागेको छ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि हामी यहाँहरूसँग जोडिने नै छौँ।
हवस्, नमस्कार, धन्यवाद।
हवस् त दर्शकवृन्द, यहाँलाई हामीले आज झापाको अर्जुनधारा नगरपालिकाले पशुपन्छी र कृषि विकासको क्षेत्रमा के गरिरहेको छ भन्ने सवालमा यहाँका चाहिँ आर्थिक समिति संयोजक दिलमाया दाससँग यहाँलाई जोडेका थियौँ। हामी यस्तै यस्तै भिडियो सामग्री र सन्दर्भहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पक्कै गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट्स त पक्कै पनि हुने नै छ। यहाँको सल्लाह सुझावका आधारमा हामी थप नयाँ सन्दर्भ सामग्रीहरू जोड्ने नै छौँ। हवस् त, नमस्कार।